राजतन्त्र सम्भव छँदै छैन। प्रकृतिको नियममा कहिले पनि मान्छे अगाडि जान्छ, पछाडितिर मोड्दैन। राजतन्त्रतिर जानु भनेको पछाडितिर हिँड्नु हो। उसलाई हतार लागेको छ, किन भनेपछि उहाँ आफ्नो मान्छे राख्नु छ, कमिसनमा पनि जानु छ, फेरि लोड सेडिङ भयो भनेपछि त उनलाई त कमिसन पनि मिल्छ नि त।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
टुकामा चल्ने सरकार हो। काम काज एकातिर छ, बुढाको उखान अनुसार कुम्ली बोकी ठिमीतिर भने जस्तै जो प्रतिपक्षको उत्तर नदिने सरकार हो हाम्रो, दिनेलाई जरुरत छैन भन्छ। त्यस्तो सरकारले हामीलाई काम चल्दैन। एक दोस्रो कुरा, यो राजा सम्बन्धीमा मसान घाट गएको लास घरमा कहिले आउला? ऊ मसान घाट पुगिसक्यो। राजा सक्षम राजा हुन्थ्यो भनेपछि पहिले मसान घाट जाँदैन थियो। मसान घाट गइसकेको राजालाई हामीले त्यो अहिले केही कुकृतिवाला हुन् तिनीले सपोर्ट गरे पनि तिनी कुकृतिवाला हुन्, सपोर्ट गर्छन् त पनि। तर राजतन्त्र सम्भव छँदै छैन। प्रकृतिको नियममा कहिले पनि मान्छे अगाडि जान्छ, पछाडितिर मोड्दैन। राजतन्त्रतिर जानु भनेको पछाडितिर हिँड्नु हो, पछाडितिर हिँड्न सकिन्न। अब सरकारमा पनि हेर्नुहोस् न, देखिरहेका जो राम्रो काम गर्ने छ त्यसको हेर्नुहोस् अवधि सिद्धिन लागेको छ। अब करिब करिब 4 महिना छ। 4 महिनामा उसलाई हतार लागेको छ, किन भनेपछि उहाँ आफ्नो मान्छे राख्नु छ, कमिसनमा पनि जानु छ, फेरि लोड सेडिङ भयो भनेपछि त उनलाई त कमिसन पनि मिल्छ नि त। त्योभन्दा अरू के होइन, आफ्नो मान्छे राख्नु छ। अहिले प्रसङ्गवश कुरो के ल्याएको छ भने पहिले उसलाई हटाएको त्यो बदला भन्ने युट्युबमा हजुरहरूले पनि देख्नुभएको होला, त्यो छ, त्यो नाटक मात्रै हो। बदला लिनेको हिसाबले त्यसले मात्रै हुँदैन। त्यो के हो भनेपछि भ्रष्ट सरकार हो हाम्रो। कमसेकम प्रतिपक्षलाई जवाब त दिनुपर्छ, प्रतिपक्षलाई जवाब दिन सक्दैन भनेपछि त्यो जवाब उसँग छैन नि त। किन भनेपछि कार्यकारीले काम राम्रो गरेको छ भनेपछि के जवाब दिने उसले? जनताले त बुझिसकेको छ नि। छैन भनेपछि त अब जवाब दिन जरुरी छैन भन्नु पर्यो, अरू उखान टुखामा लाउनु पर्यो, त्यही हो। अरू मलाई त धेरै भन्नु पनि के आउँछ र, केही आउँदैन। आजको सभालाई विसर्जन गरिदिनुको लागि हो।